Hello and welcome to my channel 777 Tarot Misty। आउनुस्, आज हजुरहरूको लागि के गाइडेन्स छ, डे गाइडेन्स। आजको यो कलेक्टिभ जेनरल रिडिङ हो, त्यही अनुसारले हेर्नु होला। आजको डे गाइडेन्स के छ हजुरहरूको लागि। हामीले यो सानो एकदम क्युट कार्डबाट हजुरहरूको लागि डे गाइडेन्स निकाल्नेछौँ। हेर्नुहोस् त कति राम्रो क्युट छ यो कार्ड। आज हामीले डे गाइडेन्स निकाल्नेछौँ हजुरहरूको लागि। आउनुहोस्, भगवानको नाम लिएर हजुरहरूको रिडिङ निकाल्नेछौँ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मलाई, मेरो भ्युवर्सहरूको लागि आज के डे गाइडेन्स छ, आजको दिनको लागि के जान्न जरुरी छ मेरो भ्युवर्सहरूको लागि। One card, two card, three card. मेरो भ्युवर्सको आज के जान्न जरुरी छ? Two of Swords, Seven of Cups, King of Wands. Guys, म यहाँ देखिरहेको छु तपाईँको मर्निङको समयमा तपाईँहरू अलिकति कन्फ्युज स्टेटमा मैले तपाईँहरूलाई देखिरहेको छु। जब तपाईँहरू मर्निङमा उठ्नुहुन्छ, तपाईँलाई कुनै पनि पास्टको चिजहरू, कुनै पनि यस्तो सिचुएसन हुनसक्छ, कुनै यस्तो समस्या हुनसक्छ जसले गर्दा तपाईँ एकदम कन्फ्युज स्टेटमा हुनुहुन्छ र त्यसैको बारेमा सोच्नुभएको छ। एकदम क्रस रोडमा तपाईँहरू आफूले आफूलाई फिल गर्नुहुनेछ र तपाईँ एकदम कन्फ्युजन मलाई देखिनु भएको छ बिहानको टाइममा र तपाईँले कुनै पनि डिसिजन लिन सक्नु भएको छैन कि के गरौँ, कसरी बढौँ अगाडि, के नगरौँ। त्यो यो कुनै कामको लागि हुनसक्छ, कुनै रिलेसनसिपको लागि हुनसक्छ, कुनै आफ्नो बिजनेसको लागि हुनसक्छ। त्यो आफ्नो हिसाबले लिनु होला, आफ्नो सिचुएसनको हिसाबले लिनु होला। कुन चिजमा तपाईँहरू यो सिचुएसन फिल गरिराख्नु भएको छ, रिलेसन सम्बन्धमा, चाहे आफ्नो बिजनेसमा, चाहे कुनै काममा, चाहे कुनै डिसिजनमा, कुन अनुसारले तपाईँहरू स्टक हुनुहुन्छ यो सिचुएसनमा, त्यो आफ्नो हिसाबले लिनु होला। त मर्निङको टाइममा म अलिकति तपाईँलाई कन्फ्युज स्टेटमा देखिरहेको छु, डिसिजन लिन नसकेको स्थितिमा देखिरहेको छु। तर जब दिउँसो हुँदा हुँदा तपाईँहरू अलिकति कन्फ्युजनबाट अलिकति बाहिर आएर तपाईँहरू आफ्नो धेरै डिजायरहरूलाई जीवनमा कसरी अगाडि बढ्ने, यो गोल कसरी म अचिभ गरौँ, यो सपना कसरी उस गरौँ भनेर यो कन्फ्युजनको स्टेटबाट अलिकति बाहिर निस्किएर तपाईँले आफ्नो सपनाको बारेमा, आफ्नो कामको बारेमा, तपाईँहरूले आफ्नो रिलेसनको बारेमा तपाईँहरूले सोच्नुहुनेछ। यो कामलाई कसरी कम्प्लिट गर्ने, यो सपनालाई कसरी पुरा गर्ने भनेर तपाईँहरू धेरै एनालाइसिस गर्नुहुनेछ दिनको समयमा। र किङ अफ सोर्ड्स भनेको छ साँझ तपाईँले जुन आफूले दिनभरि एनालाइज गर्नुभयो, रातिको समयमा, साँझको समयमा तपाईँले त्यसको लागि एक्सन लिनको लागि प्लान गर्नुहुनेछ, ट्रेजेडी बनाउनुहुनेछ र त्यसमा तपाईँहरूले एक्सन लिनुहुनेछ। मैले त्यस्तो यहाँ देखिरहेको छु। र कुल मिलाएर तपाईँहरूको आजको दिन भनेको बिहानमा अलिकति म कन्फ्युजन, अलिकति डिसिजन लिन नसक्ने स्टेटमा अलि त्यस्तो स्थितिमा बिहानमा देखेको छु। तर अलिकति दिन हुँदा हुँदै, दिउँसो हुँदा हुँदै तपाईँको माइन्डसेट एकदम खुला विचार भएर तपाईँले आफ्नो ड्रिमको बारेमा, आफ्नो डिजायरको बारेमा कसरी आफ्नो लाइफमा अगाडि बढ्ने भनेर सोच्ने र त्यसलाई कसरी एक्जिक्युट गर्ने भनेर सोचेको मैले देखिरहेको छु। कुल मिलाएर तपाईँको दिन आज राम्रो नै जानेछ। कुनै पनि चिजमा तपाईँहरूले एक्सन लिनुहुनेछ सायद। आउनुहोस्, यो ह्यान्ड रिटर्न साई बाबाको कार्डबाट तपाईँहरूलाई के गाइडेन्स छ, बाबा साई बाबाको के गाइडेन्स छ हजुरलाई? हे साई बाबा प्लिज गाइड गर्नुहोस्, यो कार्ड आउन चाहिरहेको छ, लिइहालौँ। साई बाबा के कार्ड छ आजको दिनको लागि? One more card. Okay. The home, faith, removing hurdle, faith.
साई बाबाको यहाँ मेसेज तपाईहरुको लागि छ, फेथ राख्नुहोस्। जुन पनि शक्तिमा तपाईले भरोसा गर्नुहुन्छ, जुन शक्तिलाई तपाईले मान्नुहुन्छ, त्यो ईश्वरमाथि, त्यो भक्तिमाथि, त्यो आफ्नो भक्तिको शक्तिमाथि भरोसा गर्नुहोस्। त्यो भरोसा, त्यो ईश्वरलाई, त्यो शक्तिलाई तपाईले भरोसा गर्नुभयो भने तपाईको कुनै पनि जस्तो सुकै ठुलो हर्डल भए पनि तपाईको लाइफमा त्यो ईश्वरले निकाल्नुहुनेछ र तपाईको अगाडि एकदम सकारात्मक बाटोहरू तपाईको जिन्दगीमा खुल्नेछ। एट the home भनेको छ, हजुरहरूको घर एउटा सकारात्मक ऊर्जाको क्षेत्र हुनुपर्छ। सकारात्मक ऊर्जाको प्रवाह त्यहाँ हुनु जरुरी छ। घर भनेको मान्छे दिनभरि काम गरेर सबै ठाउँबाट थकित हरेक भएर आएर एउटा विश्राम गर्ने, आफ्नो परिवारसँग मेलमिलाप गरेर बस्ने ठाउँ हो। त्यही भएर त्यहाँको ऊर्जाको प्रवाह राम्रो हुन जरुरी छ। त्यही भएर म यो कार्ड आइसकेको छ, त्यसैले म अलिकति नेगेटिभिटी हजुरको घरहरूमा देखिरहेको छु। अलिकति धुनी धुवाहरू लगाएर आफ्नो घरको वातावरणलाई साफ गर्ने कोसिस गर्नुहोला। ओके गाइज, कस्तो लाग्यो आजको डे रिडिङ? यदि तपाईहरुसँग रेजोनेट भएर मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। फेरि मिल्नेछौँ अर्को रिडिङमा। बाई, हर हर महादेव।